आज म हजुरहरूलाई बताउने छु यी चार राशिहरूलाई कहिले पनि प्रेम फाप्दैन, जीवनमा सधैँभरि धोकाको खडेरीमा पर्ने राशि के। प्रेम केवल आफ्नो श्रीमतीसँग मात्रै होइन, कसैसँग पनि फाप्दैन, साथीसँग पनि फाप्दैन, आमा बुवासँग पनि फाप्दैन, दिदीभाइसँग पनि फाप्दैन। घृणा फाप्छ, अरूलाई घृणा गर्नुभयो, अरूलाई नराम्रो गर्नुभयो भने बरु हजुरलाई जय जयकार गर्लान् अरूले। तर कसैलाई माया गर्नुभयो, अब साथीलाई राम्ररी सपोर्ट गर्नुभयो, पैसा दिनुभयो हैन, अथवा बाहिरी जस्तै इष्टमित्रहरूलाई प्रेम गर्नुभयो, सपोर्ट गर्नुभयो, दाइभाइलाई प्रेम गर्नुभयो, माथि पुर्याउनका लागि सपना देख्नुभयो भने झन् धेरै दुःख र झन् धेरै कष्टको भुमरीमा फस्नुपर्ने। आज म चार राशिको बारेमा चर्चा गर्नेछु। भिडियोलाई लाइक गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नका लागि म विशेष अनुरोध हजुरको सामुन्नेमा गर्न चाहन्छु। प्यारा भक्तवृन्दहरू, यहाँनिर जिन्दगीमा जस नपाउने राशि र प्रेम नपाउने राशि, प्रेमको प पनि नपाउने, कसैले अब आफूसँग स्वार्थको लागि केही लिनका लागि, केही अब अनेक प्रकारका स्वार्थबाजी गर्नका लागि हजुरलाई प्रेम गरे गर्ला, त्यो कुरा अलग छ, नत्र भने साँचो प्रेम हजुरलाई गर्दै गर्दैन। त्यो राशि पहिलो राशि रहनेछ मेष राशि। मेष राशिलाई गर्दैन, किन भन्नुहुन्छ भने मेषको स्वामी मङ्गल हुन्छ। अब मङ्गल भनेको एउटा सच्चा राशि पनि हो, राम्रो राशि पनि हो, पवित्र राशि पनि हो, हनुमानसँग सम्बन्धित भएको राशि हो। उसलाई नराम्रो चिज पच्दैन हैन। अब हनुमानजी भनेको सबैलाई प्रेम गर्ने खालको हुनुहुन्छ नि त, अरूलाई माया गर्ने, प्रेम गर्ने, सद्भाव गर्ने, आफ्नो लागि भन्ने पनि अरूका लागि सोच्ने राशि व्यक्ति भगवान हुनुहुन्छ। अब यो मेष राशि पनि त्यस्तै हो, आफूले खाओस् या नखाओस्, अरूले खायो कि खाएन, आफू सुखमा छ कि दुःखमा छ थाहा छैन, अरू सुखमा हुन्। त्यही कारणले गर्दा जीवनमा जहिले पनि कष्टको जहरमा यो राशि परिरहेको हुन्छ। त्यही भएको कारणले गर्दा मेष राशिको जीवनमा पनि आफूले त अरूलाई सच्चा प्रेम गर्छ, तर अरूले भने यो राशिलाई प्रेम गर्न सक्दैनन्। त्यो भएको कारणले गर्दा जीवनमा जहिले पनि अबजस, जहिले पनि तनाव र जहिले पनि कष्टको भुमरीमा पर्ने राशि एउटा मेष राशि पनि हो। यसै प्रकारबाट जिन्दगीभरि कष्टको भुमरीमा पर्ने र कहिल्यै पनि जस नपाउने राशिमा तुला राशि पनि पर्छ। तुला राशिले जिन्दगीमा जस पाउँदैन। किन पाउँदैन? अरूलाई तुला राशिले धेरै सहयोग गर्छ, धेरै प्रेम दिन्छ, धेरै हौसला दिन्छ, चाहिए भन्दा पनि धेरै सपोर्ट गर्छ भनेर तुला राशिलाई भनेको छ। कसैले 100 रुपियाँ माग्यो भने 100 किन, 200 लैजाऊ भन्ने होइन। माया गर्न थाल्यो भने पनि अति नै माया गर्ने। कसैलाई अब माया गर्न थाल्यो भने आफूले खाइ नखाइ गरेर जम्मा गरेको पैसा पनि उनीहरूलाई दिने, ऋण पनि दिन तयार हुने। अझ आफूसँग भएको ऋण दिँदा त के दुःख हुन्छ र भक्तवृन्दहरू, अरूसँग खोजेर के मलाई पैसा चाहिएको छ भनेर कसैसँग ऋण खोज्ने अनि उसलाई दिने, उसले आफूलाई दिँदैन, आफूले उसलाई दिनुपर्छ, अनि घग्राको घुग्रुक लडेको लडै जहिले पनि दुःख भोगेको भोगै गर्ने राशिको रूपमा एउटा राशि तुला राशि पनि पर्ने गर्छ। तुला राशिको जीवनमा पनि प्रेम र जस भन्ने कुरा यति पनि लेखेको हुँदैन। जीवनमा अबजस भोग्ने, जीवनमा अबजसको खानी प्राप्ति गर्ने यो राशि हो। यो राशिले जति प्रयास गरे पनि जस पाउँदैन। हो, पैसा कमाउला, धन कमाउला, हरेक कुरा होला, तर साँचो माया गर्ने व्यक्ति यो राशिलाई नहुन सक्छ है। अब कसै कसैको पति पत्नी बीच राम्रो सम्बन्ध पनि होला, त्यो कुरा हामीले राशिफलको आधारमा धेरैजनाले मिल्ने कुराहरू भन्ने हो, कसैलाई मिल्लान् कसैलाई नमिल्लान्, तर पनि तुला राशि हुनेहरूलाई जीवनमा प्रेमले कहिले हजुरले जति धेरै माया गर्नुहोस् त्यति धेरै घृणा फैलिन्छ। हजुरले अरूलाई जति धेरै सम्मान गर्नुहोस् त्यति धेरै हजुरलाई सम्मान मिल्दैन। जति धेरै अरूलाई माथि पुर्याउने सपना देख्नुहोस् त्यति धेरै मान्छेले हजुरलाई तल पुर्याउने कोसिस गर्छ। त्यो भएको कारणले गर्दा हजुरलाई जीवनमा जहिले पनि दुःख कष्टको भुमरीमा पर्ने राशिको रूपमा लिन सकिन्छ। त्यही भएर हजुरले जीवनमा धेरै कुराहरू ख्याल गरेर अगाडि बढ्नुपर्नेछ, धेरै कुराहरू ध्यान दिएर चल्नुपर्ने हुन्छ। यो कुरालाई हजुरले ख्याल गरेर अगाडि बढ्नुहोला, आज मात्रै होइन लाइफ टाइमसम्म। यसै प्रकारबाट जीवनमा जस नपाउने, प्रेम नपाउने, सधैँ धुरो धुरो डाँको छोड्दै रुनुपर्ने, आफ्नो कारणले गर्दा अरू मालामाल बन्छन् तर आफू जहिले पनि धोतीको धोती थाङ्ग्राको थाङ्ग्रेमा सुत्नुपर्ने राशिको रूपमा अर्को राशि रहनेछ। त्यो राशिको नाम रहनेछ वृश्चिक राशि। अब वृश्चिक राशिको स्वामी पनि मङ्गल हो। यसलाई जहिले पनि आफूभन्दा पनि अरूको ख्याल छ के, अरूले खायो कि खाएन, अरूले लायो कि लाएन, अरूले कमायो कि कमाएन, अरू विदेश गयो कि गएन, अरूले के गर्दैछ, अरूले ऋण पो लायो कि, अरूलाई तनाव पो भयो कि, अरूलाई चिन्ता पो भयो कि, आफ्नो भन्दा अरूलाई चिन्ता भएको कारणले गर्दा जीवनमा धेरै दुःख पाउने, धेरै कष्ट पाउने, धेरै नै दुःखको सागरमा डुब्ने राशिको रूपमा मैले यहाँनिर छलछल्ती राशि देखेको छु। त्यो राशिको नाम वृश्चिक राशि नै रहनेछ। वृश्चिक राशिले आफ्नै परिवारबाट नै धोका पाउँछ कि टाढा पनि होइन, टाढाका व्यक्तिहरूले धोका दिए भने त मुद्दा मामिला लड्न सकिन्छ, अनेक प्रकारका चिजहरू छन्, केस गर्न सकिएला, दुई चार थप्पड बजाएर गाला फुट्ने गरेर रन्काउन सकिएला पनि मनमा शान्ति मिलिएर बेसरी राति राति फोन गरेर गाली गरेर भए पनि मनको शान्ति आनन्दसँग भएर चैनसँग घर घर गर्दै बिस्तारामा सुत्न सकिएला। आफ्नै श्रीमतीलाई के गर्ने, आफ्नै श्रीमानलाई के गर्ने, आफ्नै छोरालाई के गर्ने, आफ्नै आमाबालाई के गर्ने, आफ्नै परिवारका व्यक्तिहरूलाई के गर्ने, मार्न भएन, काट्न भएन, केही गर्न भएन। त्यही भएर जीवनमा यस्तो खालको दुःखमा पर्छ नि यो राशि, यस्तो खालको कष्टमा पर्छ जीवनमा, अबजसै अबजस, जीवनमा दुःखै दुःख, जीवनमा कष्टै कष्टमा पर्ने राशि यो राशि पनि हो। प्रेमको अब्जस सधैँभरि यो राशिलाई मिल्छ र यसै प्रकारबाट जीवनमा जस नपाउने र अब्जसको भुमरीमा फस्ने राशि अर्को राशि हो धनु राशि। धनु राशि कोहीले नसुनेको राशि भन्नुभयो गुरुदेवले भन्नुहुन्छ होला। धनु राशिको बाणी दूषित हुन्छ अरे, बोली दूषित हुन्छ अरे। बोलीको कारणले गर्दा धनु राशिले कहिले पनि जस पाउँदैन अरे। किनकि धनु राशिको स्वामी बृहस्पति हो। बृहस्पति भनेको ज्ञानी हुन्छ, अरूलाई सकेसम्म नराम्रो नबनाऊ, राम्रो बाटोमा लिएर जाउँ, अरूलाई राम्रो अवस्थामा डोराउँ भन्ने कुरा यो राशिमा सदैव रहन्छ। तर ज्ञानी व्यक्तिहरूले अक्सर दुःख पाउँछन्। जसको दिमागमा ज्ञान भरिएको हुन्छ, ज्ञानी हुन्छ, उसले दुःख पाउँछ। अरूलाई सिकाउनु पर्यो, अरूले मान्दैन हैन। अहिलेको समयमा अटेरी, घमण्डी र जिद्दीपना भएका व्यक्तिहरू धेरै छन्। त्यो कारणले गर्दा यो धनु राशि पनि एउटा अब्जस्या राशि र प्रेम नपाउने राशिको रूपमा पर्छ। किनकि यो ज्ञानी छ, अरूलाई सम्मान गर्न जानेको छ, अरूलाई सद्बुद्धि दिन जानेको छ, अरूलाई बारम्बार राम्रो अवस्थामा लिएर हिँड्न जानेको छ। त्यो कारणले गर्दा आफ्नोभन्दा अरूको ख्याल गर्न जानेको छ हैन। अरूले खाओस्, अरूले लाओस्, अरूले राम्रो हुनुपर्छ भनेर जानेको छ र बोल्छ, फेरि मनमा पाप नभइकन बोल्छ, आफ्ना कुराहरू सबै खोल्छ, आफ्ना कुराहरू सबै खोल्ने, आफ्ना कुराहरू लुकाउन नसक्ने बानीले धनुराशिलाई जीवनमा कष्टै कष्ट र दुःखको भुमरीमा पारिरहेको हुन्छ। जीवनमा कष्ट र दुःख पाउने राशिको रूपमा, जीवनमा पीडा पाउने राशिको रूपमा धनु राशि पनि एक रहेको छ। प्रिय भक्तवृन्दहरू, यी चार राशिहरूले जीवनमा साँचो प्रेम पाउँदैनन् र जीवनमा धोक्का खान्छन्। अझै धेरै धोक्का पाउने र अझै धेरै दुःख पाउने राशिहरूको बारेमा मैले चर्चा गरेको छु। के हजुरले पनि साँच्चीकै दुःख र धोक्का पाउनु भएको छ? मलाई अवश्य पनि कमेन्ट गर्नुहोला। श्री गुरु युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकनको घन्टी थिच्न नबिर्सिनुहोला। हजुरलाई चिना कुण्डली हेराएर अझै राम्रो भविष्यवाणी चाहिएको छ, आउने समयमा के हुन्छ, कसरी राम्रो हुन्छ, के उपाय गर्दा राम्रो हुन्छ, सम्पूर्ण चिजको बारेमा जान्न चाहनुहुन्छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर मैले राखिदिएको छु। वाट्सएप र भाइबरमा सिधा जोडिनुहोला चिना कुण्डलीको लागि भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।